निस्किन्छ है फेरि, निस्किन्छ है फेरि।
आजको परिकारहरू यति छ। अनि यो मैले ल आमाले चाहिँ काँक्रा ल्याइदिनु भएछ नातिनीलाई। ओ टोकिहालेको यसो।
ल।
ल। अब चाहिँ झड्याप झड्याप खाने हो भात। So hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो हाम्रै महलको अगाडि हामी तिनजना बसेर सुरु गरिरहेको छौँ। आज स्पेसल्ली दिन स्पेसल्ली भिडियोहरू बनाउँदैछौँ। अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि आज चाहिँ विशेष गरी ह्याप्पी फादर्स डे अरे, के भन्छ बाबाको मुख हेर्ने दिन अरे। अनि आज चाहिँ हामीले सकेसम्म चाहिँ अब त्यस्तो तामझाम चाहिँ हुँदैन, ठिक्क हिसाबले चाहिँ हामी आपा आमालाई चाहिँ खुसी दिने कोसिस गर्नेछौँ। थोरै कति हुन्छ यति भए पनि खुसी हुन्छ कि भनेर चाहिँ हामी आज खुसी दिने कोसिस गर्नेछौँ। अघिल्लो भिडियोमा चाहिँ घरमा गएको थियौँ हामी, फ्यामिली भ्लग हेर्नुभयो होला तपाईँहरूले कतिजनाले। अनि घरमा गएर सबै परिवारसँग बसेर मिठो मसिनो पनि खायौँ र त्यो भिडियो चाहिँ अब दाइको च्यानल फ्यामिली भ्लगमा पनि आएको छ। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि घरमै बसेर अहिले चाहिँ बिहान आज विशेष आज चाहिँ बाबाको मुख हेर्ने दिनै हो। अनि अघिल्लो दिन चाहिँ घरमा दाइहरूले खुवाउनु भएको थियो हामीलाई सहित, बाबाहरूलाई, आपाहरूलाई, आपा आमा सबैलाई।
त्यस्तो
अनि खायौँ, मिठो गऱ्यौँ, अनि घरमै सुत्यौँ। अनि अहिले बिहानै निस्मा चाहिँ निस्केको अघि नै, अनि म चाहिँ पर पसल गएर हल्का थोरै सामान लिएर आएँ। अनि त्यही हो, सबैजना नेपाली आमा बुवालाई चाहिँ म के भन्न चाहन्छु भने ह्याप्पी फादर्स डे भन्न चाहन्छु। तिमी पनि दुई शब्द बोलिदेऊ नि त। त्यही हो साथीहरू। अनि छोरीको पनि म बाबा हो, अनि छोरीले चाहिँ फादर्स डे भन्नुभएको छैन होइन। छोरीले चाहिँ यहाँ हेर्नुहोस्, बच्चा अर्को नानी पाइसक्नु भएको छ।
Happy Father's Day.
अनि भाइ भाइ भन्ने भाइ बोक्नु भएको होइन त।
हजुर।
उता फेरि हाई गरिदिनु नि त, हाई नमस्ते
आप्पाहरूलाई धेरै धेरै माया भनिदेऊ त छोरी।
हाई गरिदिनु। खै मलाई माया गर्नुभएको नि आज
अहिले खोल्नु ल, माया गरिदिनु त आप्पालाई।
यता ल मम्मीलाई
आकापट्टि निधारमा, निधारमा, बाबालाई निधारमा है दिनु।
ल छोरीको तर्फबाट ह्याप्पी फादर्स डे यही हो।
बाबालाई निधारमा, निधारमा पनि गरिदिनु न। आमै।
ल त्यो साथीहरू, आज हामी तपाईँहरूलाई देखाउनेछौँ के कस्तो हुन्छ, अन्तिमसम्म हेर्नु होला है त। अनि त्यस्तो म केही भन्दिनँ, सबै हेरेरै बुझ्नुहुनेछ तपाईँहरूले। अब स्पेसली म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। आज पनि मौसम चाहिँ बिहानैदेखि यस्तो धुम्म परेको छ, देख्न सक्नुहुन्छ।
नगर न, भाइ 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 रुन्छ, भाइ रुन्छ क्या।
कुहिरो लगेको छ, कुहिरो लागिरहेछ। निस्मा र आयुष्मा यहाँनिर हुनुहुन्छ। अनि यतापट्टि चाहिँ आयुष्माले चाहिँ भाइ बोकिराख्नु भएको छ, भाइको रहर गर्दै हुनुहुन्छ।
भाइ,
मम्मीले भाइ कहिले पाइदिनु हुने?
मम्मीले भाइ, मम्मीले भाइ अब धेरै टाइम पछाडि।
ल हिँड।
भाइ
अब हामी फर्स्टमा चाहिँ दाल बसाउँछौँ, अनि त्यसपछि दाल बसाएर भैँसीलाई घाँस हाल्नु जानेछौँ। दर्शकबिन, अब हामी चट्टसँगले दाल बसाउनु लाग्यौँ। आगो चाहिँ अघि फुकेको, निस्माले आएर आगो पनि फुकिसकेको छ। फर्स्टमा हामी भाँडामा पोत हाल्नुपर्ने हुन्छ। Let's go भन्नु, let's go. खोइ पा,
भाइलाई
हामी बोडीको दाल बसाउँदैछौँ साथीहरू।
नै बेलामा खुवाउनुपर्छ ल भाइ।
भाइ देखाउ त,
लड्छ,
उता यता फिर्काएर।
टाउको ठोकिन्छ है। अब
ल दाल चाहिँ हामीले बसायौँ। अब हामी भातको लागि पनि रेडी गर्दै गर्छौँ। ल दर्शकबिन, हामीले यहाँनिर लिएको छौँ चाउचाउ, ए चाउचाउ अरे अन्डा छ, अन्डा उसिन्दैछौँ। ल अन्डा यति छ है दर्शकबिन, एक क्यारेट लिएको छ निस्माले हिजो बजारबाट।
हजुर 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 नि ल खाऊ ल, खानु अनि डर हुनुपर्छ।
ल हामी यहाँनिर अन्डा चाहिँ हाल्छौँ, कतिजना 18 दाना हाल्छौँ है त, 18 दाना। यो चाहिँ अब लोकल चाहिँ पाउँदैन गाउँतिर पनि, अनि ब्रोइलरै छ अन्डा चाहिँ। 18 यति उसिन्छौँ है हामी। 18 दाना छ। अनि अरू 5 दाना अहिले फेरि के भन्छ अम्लेट पनि बनाउनु पर्ने छ होइन त छोरी?
अम्लेट बनाउँछु। 3
त्यही झगमाथि राख न।
होइन के बुढो त्यही
ल अन्डा त्यहाँ हाल्यौँ है हामीले, राख्यौँ, अलिक राखेको झर्छ।
अहिले
ल अब यहाँनिर रेडी भयो। अब दाल पाक्ने बित्तिकै अन्डा बसाउँछौँ। हामीले खाना चाहिँ कुकरमै पकाउने प्लान गऱ्यौँ।
कुकरमै बसाउनेछु। खल्तीमा लाउनु,
हिजो लिएको सपिङ, हिजो सपिङ गरेको निस्माले यिनीहरू सबै
यो खोर्सानीमा लाउने।
यो खोर्सानीमा लाउने अरे। यो तेल चाहिँ पछि अब खोर्सानी चट्ट खाँदा पिरो निस्किन्छ क्या रस, अनि त्यही हो। यो चाहिँ अकबरे खोर्सानीको खर्पी हो, खर्पी। अनि यो चाहिँ हामीले हिउँदमा खानलाई। अनि तेल हालेपछि चाहिँ के हुन्छ भने बिग्रिँदैन, अनि पछि यो तेल खाँदा पनि मिठो हुन्छ अनि पिरो हुन्छ क्या तेलमा चाहिँ। त्यही भएर तेल हाल्छौँ हामी चाहिँ खर्पीमा। भरिन्छ, धेर चाहिँ हुने रहेछ, अलिक हाल।
अलिकति डुबोस् न है चोप्टा।
यसरी हालेपछि राम्रो हुन्छ है साथीहरू। ल ल यसरी अनि चट्ट बिर्को हालिदिने, राख्ने, खर्पी रेडी। त्यो एउटा तामाको अचार हो। यहाँ हामी नुन पनि खनाउँदैछौँ। यो चाहिँ आयोडिन नुन। यो भएपछि चाहिँ पिसिराख्नु पनि परेन, त्यही भएर हामी लिएको छौँ यो चाहिँ।
नयाँ भयो। लामरपट्टि परेर फेरि
ल है साथीहरू, यतातिरबाट कुहिरो निस्किँदैछ बेसीपट्टिबाट लेकतिर। छोरी चाहिँ यहाँ हेर्नु न, बाबु खेलाएको हो। बाबुलाई माया गर्नु। छोरी छोरा खेलाएको अरे भाइ। अनि निस्मा चाहिँ पर भैँसीलाई घाँस लाउनु गएको छ, आउँदैछ। त्यही हो, मौसम खराबी हेर्नु न आज। ल है दर्शकबिनहरू, हाम्रो भात पाक्यो, ए दाल, हाम्रो दाल पाक्यो। अब हामी बसाउँछौँ। छोरीलाई त्यहाँ थोरै खाजा तताइदिएर अन्डा बसाउनेवाला छौँ। छोरी भोकाउनु भयो अरे होइन छोरी? बस गरिदिनु। नाकमा अनि के लाउनु भएको हेर्नु है, हाम्रो छोरी यति बाठी हुनुहुन्छ नि है। यो चाहिँ हाम्रो सत्य जीवन भन्छ एउटा नाकमा लगाउने, आफै टिपेर हाल्नुभएछ कि, देख्न सक्नुहुन्छ। अनि यहाँनिर बाबुलाई नुहाइदिनु भएको अरे ब्रसले हो। यहाँ हेर न छोरीको कमाल। ल नानीलाई खाजा पनि दिइसक्यौँ तताएर, हामी यहाँ अन्डा बसाउन थाल्यौँ है त। देख्न सक्नुहुन्छ छोरा र छोरी चाहिँ सुतिसक्नुभयो।
छोरा र छोरी सुतिसक्नुभयो।
अब अन्डा पकाउँछौँ अनि ट्याक्क खाना बसाउने छौँ हामी। हेर्नुहोस् त्यो पल्लो भाइलाई चाहिँ ज्वरो आएर यता घाँटी दुख्दो रहेछ। ऊ त्यो भाइ लड्नु लागेछ छोरी,
समाउनु।
समाउनु है। दाल पनि मजाले पाकेछ, घोट्नु थाल्यौँ डाडुले।
बाबु रुन्छ उता फर्किनु है। बाबु।
अनि हामी लग्दै खाना बसाउनुलाई तयार गर्नुलाई यो चाहिँ चामलहरू रेडी पनि गरिरहेको छौँ हामीले।
यसमा खाना ल मारेर दाल।
ल हामी चामल हाल्नु थाल्यौँ है त। अब भातको लागि डाइरेक्ट हामी भाँडामै के भन्छ कुकरमै हालेर एकैचोटि धोएर लिएर बसाइदिन्छौँ।
आज हामी 5 लगाऊँ न कुकुर। निसासिन्छ है फेरि, निसासिन्छ है फेरि।
ल दर्शकबिन, हाम्रो चट्ट पानी हाल्ने बेला भयो। हाम्रो त अन्डा पनि उम्लिनु लाग्यो।
गिलो गिलो बनाउनुपर्छ है।
यसमा चाहिँ लुगा सुकाउँदैछ है दर्शकबिन, देख्न सक्नुहुन्छ। फाइनली दर्शकबिन हाम्रो पाक्यो है त अन्डा चाहिँ। अब हामी भात बसाइदिन्छौँ अन्डा केलाउँदै, म पनि केलाउँछु। हामी चाहिँ दर्शकबिन अब अन्डा यहाँनिर बनाउनेछौँ। छोरीलाई पहिले एउटा दिइहाल्छौँ है छोरी, छोरीलाई एउटा दिइहाल। मरे,
ओ
एउटा अन्डा फुटेछ, यस्तो माकुराको जाल जस्तो रहेछ।
यो दिन नै फुटेको रहेछ।
छोरीलाई म दिइहालेँ है छोरी।
ल त्यति नै। यहाँ छ थाल त छोरी, थाल लिएको छौँ। थाल कुन हो देखाइदिनु त बाबा छोरीलाई।
यी थाल छ छोरी, पुग्छ। बस्नु पऱ्यो, नानीलाई पनि खुवाउनु है, छोरीलाई पनि खुवाउनु।
त्यो राख्नु छोरी प्लिज।
ओइ पानी पसेछ है दर्शक यहाँभित्र चाहिँ यो फुटिहालेछ।
ल नगर्नु न छोरी,
ल त्यो राख्नु, थाल राख्नु त ज्ञानी है, राख्नु न। हो हाम्रो छोरीले राख्नु पो हुन्छ त त्यसरी।
ए राख्नु। आउनु बाबुसँग
ल है दर्शकबिन, अब अन्डा केलाउनु थाल्यौँ हामी चाहिँ। यसमा काँचो पार्ने, ए यस्तो गरौँ न, कस्तो गरौँ, यहाँ राखौँ। अब हामी बुढाबुढी चट्ट अन्डा बनाउँछौँ।
बस्नु बस्नु। किन जाने न त, के गर्नु?
अलिक पाकेन कि क्या।
एकछिन म फुटाइदिनु
ल है दर्शकबिन, हामीले चाहिँ अन्डा केलाइसक्यौँ। यहाँ देख्दै हुनुहुन्छ यहाँनिर यो अन्डालाई चाहिँ फेरि हामी फ्राई गर्छौँ एकचोटि, अनि त्यसपछि अर्को अम्लेट पनि बनाउँछौँ।
भन्नु न गर्नु।
निस्माले त केलाइसकेको छैन एउटा।
अब आउनुभएको रहेछ बाहिर।
ल रेडी है त दर्शकबिन। साथीहरू हाम्रो खाना पाक्यो। अब हामी दाल भाँड्छौँ। झ्याप ए अन्डा फ्राई गर्ने फर्स्टमा।
नै अन्डा फ्राई गरिन्छ। हजुर,
ओके ल कराई बसाउँदै अन्डा फ्राई है त फर्स्टमा।
अब एकछिन पानी सुक्छ अनि बनाउने।
अनि आज फादर्स डेको दिन अनि के छ त, कस्तो महसुस भइरहेछ?
रमाइलो भएको छ।
कसरी रमाइलो भएको छ?
रमाइलो, अलिअलि रमाइलो,
रमाइलो भइरहेछ है त्यसो भए।
अलिअलि रमाइलो भएको छ, अलिअलि नरमाइलो पनि भएको छ भनौँ न।
किन?
अनि के अनि त भन्नु
नभन्ने। ल, तपाईँहरूले आफै बुझ्नुहुनेछ किन नरमाइलो लाग्यो भन्ने कुरा चाहिँ। एकदम त्यही हो। अब हामी अन्डा फ्राई गरौँ है।
हस्।
ल ल है साथीहरू, हाम्रो अन्डा फ्राई गर्ने समय भयो।
नानु माथि बस।
हामी एकैचोटि यहाँनिर अन्डामा के भन्छ नुन घोल्छौँ। ल, यो नुन हाल्यौँ हामीले, डाइरेक्ट त्यहाँनिर हालेर एकैचोटि घोल्छौँ अनि त्यसपछि फ्राई गर्छौँ है त। अनि थोरै नुन लगाएको अलिक मिठो हुन्छ। ल है, हामीले रेडी गरिसक्यौँ। छोरी पनि त्यो भिडियो खिच्दै हुनुहुन्छ। ल, अब बर्बाद गर्नुभयो छोरीले।
छोरी तल।
ल है, हामी थोरै बेसार पनि हाल्दैछौँ यहाँनिर हाम्रो अन्डा फ्राईको लागि। ल हाल्दो, यसरी हामी फ्राई गर्दैछौँ अन्डा चाहिँ। ल है, यसरी हामीले के भन्छ फ्राई गर्दैछौँ तेल हालेर। केही समयपछि रातो रातो हुन्छ, मिठो स्वादिष्ट बन्छ।
ल।
अनि त्यसपछि हामी दाल झार्नेछौँ। के गर्ने, अनि फेरि अन्डा फ्राई नै गर्छौँ अर्को।
अन्डा फ्राई हो।
अनि त्यसपछि रेडी हुन्छ नि दाल पकाउँछौँ। ल फ्राई हुँदैछ है। छोरी पनि त्यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। म यहाँ चलाउँछु थोरै, पड्किँदैछ प्याट प्याट। यो चाहिँ हामीले खराउँदैछौँ है। चट्ट म चाहिँ अन्डा निकाल्छु। अनि यहाँनिर हामीसँग फेरि 5वटा अन्डा छ। यो चाहिँ अम्लेट बनाउँछु। यसैमा गर्नु पर्यो दर्शकवृन्द, यही तेलमा चाहिँ चट्ट पकाउँछु। अब यहाँ नुन पनि छ, एक एकवटाको दरले पकाउने हो। अब यहाँ चट्ट एउटा फोर्ने, एउटा फोरियो। अनि यहाँ थोरै नुन हाल्ने, यसरी थोरै नुन हाल्ने, अनि यसलाई यसरी चलाउने। यो चलो। अब यसलाई झ्याप्प यहाँ हाल्ने। अब यसरी झ्याप्प यहाँ राख्ने। अब फेरि यसलाई घोलिसकेँ, यसलाई फेरि हाल्ने। त आजको परिकारहरू यति छ। अनि यो मैले यो चाहिँ किन बनाएको भन्दा अब अलिकति भातसँग अब आमा आप्पालाई चट्ट अलिकति भात रुचोस् भनेर चाहिँ यो बनाएको हो। यो चाहिँ अनि अब भातसँगै दिने हो, त्योभन्दा यो राम्रो हुन्छ नि त भात खाँदा चाहिँ, त्यही भएर। त्यहाँनिर दाल पनि मैले पकाइसकेँ। अब चाहिँ हाम्रो रेडी, सबै सामानहरू रेडी भयो। अब आपा आमा आउने बित्तिकै टक्कसँगले खुवाउने छौँ हामी, अनि हामी पनि खानेछौँ है त। देख्दै हुनुहुन्छ यहाँ अन्डा र यो चाहिँ डामेको अन्डा भन्छ। त्यहाँनिर दाल।
ल है, आमा पनि आइपुग्नु भएछ, छोरी चाहिँ ल्याउनु गएको पर। हातमा तानेर ल्याउनु न। ल आमा पनि आइपुग्नु है दर्शकबिनहरू।
फेरि मुख धुन थालिहाल्यो।
आपा चाहिँ अघि आउनुभएको, आपा चाहिँ काम गरेर आउनुभएको रहेछ, हात खुट्टाहरू फोडेछ। अनि यहाँनिर खाँदै हुनुहुन्छ।
यता आइज।
के पो यो स्याउ। आज आपाको मुख हेर्ने दिन, मुख हेरिरहेको छु मैले यहाँबाट।
नानी पानी छैन।
खाने मान्छे
ओ
म दिन्छु दिन्छु।
छोरा बुहारीले
आमाले
यसो बाउको मुख हेर्ने भन्छ र
ल पस्नु, बोलाउनु।
प्रसाद खाँदैछु।
खै बोजूलाई कहाँ राख्ने?
प्रसाद ल्याइदियो नि।
को कोले कहाँ राख्ने?
आमालाई पनि छ लोकल प्रसाद।
त्यो जुका पनि मसिनो त के साह्रो।
ल आमाले चाहिँ काँक्रा ल्याइदिनु भएछ नातिनीलाई। ओ टोकिहालेको, my
अब
तितोपट्टि कि अर्कोपट्टि हो?
God.
अब
जुका त आँखाले नदेख्ने जुका छ हौ।
ल है,
टरेका
हामीले अन्डासँग खाने चाहिँ फुटी लिएको छौँ।
आएको मलाई
अब डिउ ल्याउँदै थियौँ, ए ल्याउनु भनेको फेरि डिउ चाहिँ पाएन, त्यही भएर यो लिएको।
आँखा भन्ने
बेबीलाई खाल्टो किन्नु कोपा आएको छैन
ल भान्से गर्नु थाल्नुभयो छोरी चाहिँ त्यो बाजेलाई।
एकछिन कोपा आउनु। ल
ल है, आज ह्याप्पी फादर्स डे।
ल ल
यसो आमालाई पनि।
ल ल
ल
ल तपाईँहरू खानु, अब पनि खानु खोइ त।
अनि त्यो
ल, आज
खोल्नु त जानिँदैन।
एकछिन म बनाइदिन्छु।
यसो
यसो माइलो छोरा बुहारीले सिलो मुख हेऱ्यो, खाइयो।
आज
आज साइला छोरा र बुहारी
ल तपाईँ पनि चुस्नु।
चुसाइदिउँ न।
तिम्रो पनि खाने खै त।
ल खाना मम्मी छोरा
ल अब चाहिँ आफै कि म पनि खुवाइदिनुपर्छ।
खै।
पर्दैन
ल खै त मेरो छोरीको नि यहाँ डन्ठी खुर्सानी हौ।
ल आमा यता फर्केर खानु नि, खानु।
यता फेरि अरे क्या
ल नगर्नु न यस्तो,
पोखिसक्यो निचोर्दैन।
पखाएर त।
ननिचोर्नु। ल
ल है, यो चाहिँ हाम्रो विशेष अलिअलि यसो मुखसिद्धि जस्तो। अनि भात पकाएको छौँ हामीले, भात खानेछौँ
खानु खानु
अनि तिमीहरू पनि खाऊ न यो।
हुन्छ
हामी। छ नि हाम्रो पर।
खाऊ
खानु। यी खानु चिमर्दै।
खाऊ है।
ल
ल ल ल, अब त खुवाइदिनु पर्दैन होला।
नाइस।
हामी सानो हुँदाखेरि आमा बाउले खुवाउनुहुन्थ्यो नि त हामीलाई। अनि यसो अहिले निस्माले यसो स्वभाव कि के पो भन्छ,
ए
स्वभाव भनेको अरे स्वभाव
स्वभाव अलिअलि यसो।
खाऊ खाऊ मिठो छ।
ल है त, हामीले यसरी हेरिँदैछ बाउको मुख। राम्रो राम्रो कपडा किनिदिनुहुन्थ्यो, अब फेरि आपा लगाउनुहुन्न अरे। अर्को साल है आपालाई चाहिँ चट्ट अर्को साल चाहिँ म के ल्याइदिन्छु भने म त्यो दौरा सुरुवाल स्टिकट ल्याइदिन्छु आपालाई अर्को साल चाहिँ।
दौरा सुरुवाल स्टिकर ल्याइदिएन।
यताबाट के तिमी चुस्नु ल खै त
लुगा त छँदैछ नि, तर अब काम गर्ने मान्छेलाई कहाँ राम्रो राम्रो लाएर हिँड्नु,
बस्नु न डन्डी खुर्सानी।
एउटा घडी समय हेर्नुपर्छ चट्टसँगले।
ल मैले खाइसकेँ, मैले खाइसक्नु आँटेँ।
काम गर्नुपर्छ।
छुट्टी
आज कोको भन
काम गर्दाखेरि
खानु।
मैला लाग्छ, यसरी हिँड्दा डुल्दा पो
खाऊ तिमी पनि
एकछिन तपाईँसँगै
खाऊ न
राम्रो पर्छ त।
खाने, यहाँ फुटी खाँदैछौँ क्या, तपाईँसँगै खाने।
खाऊ न। ल है, हामी पनि यसो अन्डा खानु पर्यो।
त्यसरी बस्ने। ल तपाईँलाई म
छैन,
तिमीले म खाइदिएँ।
यो खानु, म नानीसँग खान्छु। ल खानु न, खाऊ न खानु त्यसो।
खाइसक्यो भने
बाउको मुख हेर्ने भनिन्छ, आफै खाइन्छ है यसरी
अनि आफू पनि त खानु पर्छ।
चट्ट पारेर।
ल ल ल ल
कि आमा खाने?
तपाईँ खानु न।
हो भाइ,
ल है अन्डा जोस
आलु फ्राई
आलु फ्राई अरे। आमालाई पक पकी खानु मन लागेको थियो भने अस्ति नै अन्डा चाहिँ।
अन्डा त अस्ति नै चारजना अगार हिजो फेरि मुख पो जिस्क्यो।
त्यो लगाउनु न आमालाई।
हिजोको बोबो,
एकैजना खाऊ न, अनि खान्छु नि।
हिजोको ब्रोइलर लोकल है,
बोल्छ नि होला।
कालो कालो हुनुपर्ने
ओपो।
हो।
जेठी
कस्तो?
आज बजारबाट ल्याइ माग्दै थियो, बजारमा पनि पाइएन।
के अन्डा
पक्का कपी भनेको
यहाँ बस न।
कुकुरलाई कुट्नु होइन नजा।
कोही पनि छैन कि बाहिर त?
लु बसेर खाऊ, बसेर।
साँच्ची यतापट्टि बन्द आयो कि अघि त्यहाँ क्यामेरा कुन कुन गएको कहाँ पारी हो यता
कहाँ
आएकै छैन।
झर्को।
धर
के बस्नु छोरी?
कुकुरले टोक्छ के, कुकुरले टोक्छ।
भूत आएको छ बाहिर, भूत भूत भूत।
ऊ त्यहाँ आउँदैछ है स्याल। अहिले बनबेराले टिपेर लैजाला है भन्दैछु म अघिदेखि। अब है बनबेराले लु खाऊ, पक्का फकी खानुपर्छ।
त्यो खाऊ।
मान्छे त रहेछ
मकै भात लाउनु पर्ने,
बिहान कति भएको
मेरो नानी तिन भारी भएको छ। सकेको छैन भन्नु कि घाँस काटेको कहाँ जाने?
आएका छु।
अन्डाहरू चाहिँ खाइसक्यौँ, अब हामी भात खान्छौँ झ्याप्प पारेर। अनि ल है, अब हामी खाना पस्किनु लाग्यौँ।
छुट्टी नखाने नानी।
खाना हाम्रो सिलिसक्यो।
एकछिन बस्नु न।
ल है, हामी खाना पस्किन थाल्यौँ। खाना चाहिँ अलिक चाम्रो चाम्रो भएछ आज, आमाहरू अलिक ढिलो आउनुभयो।
पानी थोर भयो कि क्या हो?
यो तिहारको त गोलको भात सोर्दा सोर्दा गरेको
ए
गोर्खा
अनि दाल भात खोर्सानी,
चाल्टो मान्छे
पानी आउँछ।
खोर्सानी टिपेर ल्याऊ छोरी।
मकै केलाउनु पऱ्यो।
खोर्सानी खोइ आज, जाऊ लिएर आऊ परबाट।
त्यो कलेजहरूले ल्याउँछ है फेरि।
त्यो परको हो, परको
ल्याउ त
आपा आज यस्तैमा खानु ल।
ए ल ल
परको है।
दाल आपा
अनि ल्याऊ
खोइ खोर्सानी
जानु न छोरी, लिएर
खोर्सानी टिप्नु जानु, खोर्सानी
हामी खोइ खोर्सानी लिएको यहाँ हामी खोर्सानी खाने बेला भयो।
छिटो जानु, खोर्सानी लिएर आउनु।
धार
त्यति भयो। त्यो दुईजना।
ल लिउँ।
छिटो लिएर आउन खोर्सानी परबाट।
लोटा ल्याइदेऊ है।
खोर्सानी लिएर आउनुभयो है छोरीले।
ए हस्
स्याबास,
राम्रो।
लाउ यहाँ।
ल जाऊ, तिमीलाई यहाँ छोरीलाई पनि देऊ देऊ।
नातिन्छ काम गर्छ। लु माम खान आऊ।
फेरि नटिप्नु अब किन चाहिँ मरेको
नुन कडा भयो कि दाल।
ठिक्क छ।
दुईजना गफ गर्दै खानु है, गफ गर्दै।
गफ त आउँदैन के गफ गर्नु।
कस्तो आउँदैछ त
आयो त गफ, गफ आउँदैछ।
अब आज के भने हिजो माइला छोराकोमा माइला छोराले बाउको बाबाको मुख हेर्ने भनेर हिजो उता भर्जन खाइयो। आज साइला छोराकोमा खाइँदैछ भर्जन।
भरे जेठा छोरा कहाँ होइन।
अब बाबामा बारेको छौँ त छोराहरूले मुख हेर्छ।
अब सधैँ खानुपर्छ नि।
हो।
100 वर्ष त बाँचौँला भन्दैछौँ, तर
50 वर्ष पनि मर्छौँ होला कि।
अब 50 त नाघियो नि।
लु हेर न, 50 त नाघिसक्नुभयो त।
म नै 61 वर्ष लागेँ
आपा 61, आमा 56।
होला।
कति पुग्यो?
100 वर्ष बाँच्यो भने झन् राम्रो नि।
के भयो?
अब काला यो आयो भने त अघि पनि जान सकिन्छ नि। आफ्नो भाग्य कस्तो छ
खोइ।
के कसो।
दुईजनाको गफ, आमा बाउको गफ है दर्शकबिनहरू। दुईजना गफ गर्दै खानुहुँदैछ, एक आपसमा कुरा सेयर गर्दै, कुरा साटासाट, माया साटासाट, यसो खुवाइ खुवाइ पनि गर्नु।
चलेन।
आमाले आपालाई खुवाइदिनु, आपाले आमालाई च्वास।
यसो खुसियालीमा रुनुहुन्छ।
को चाहिँ रुएको छौ?
आमा रुएको होइन, त्यो त हाँसेको नि होइन आमा,
यति खाइदिन्छ कि त माया गर्दाखेरि। माया गर न त्यति।
मायाको त्यो।
अगाडि त गेममा फुट्स फुटी।
धेरै पकाइएछ है दर्शकबिनहरू। हामी ठिक्क भरे बेलुकालाई पनि हुने भयो। चट्ट हामी पस्किँदैछु खाना। ल हुन्छ।
छोरीलाई।
ल है दर्शकबिनहरू, हामी पनि सुरु गऱ्यौँ। यो पनि दाल हालेको थिएँ। अब चाहिँ झड्याप झड्याप खाने हो भात।
ल दर्शकवृन्द, यो कुकुरलाई आमाले पनि अघि दिनुभएको छ अनि छोरीले पनि दिनुभयो। यो कुकुरको मुखबाङ, यो चाहिँ कुखुरालाई, कुखुराहरू पनि खाने बानी भइरहेछ, यहाँ खान्छ। ल खाऊ, थालमा छ हौ, त्यहाँ जाऊ तिमीहरू। कुकुर त्यहाँ, ए कुखुरा त्यहाँनिर, कुकुर त्यहाँनिर। मौसम यस्तो, मकै भाँचौँ भनेको भाँच्नै नदिने भयो दर्शकवृन्द अस्तिदेखिको है। के भन्छ, अस्ति नै एक दिन भाँच्यौँ अलिकति 2-3 गडा, त्यसपछि भाँच्नै दिएको छैन क्या पानी परेर। यो गराको र तल्लो 2-3 वटा गडा सक्यौँ, अनि चाहिँ पानीले नदिएर तनाव छ। अनि आजको भिडियो चाहिँ हाम्रो यही सम्मको थियो। अनि बाबाको मुखहरू तपाईँहरूले पनि हेर्नुभयो होला है, अनि सबैजनाले खुसी पार्नुभयो होला। कस्तो लाग्यो, कसरी मनाउनु भयो कमेन्ट गर्नुहोला। कतिजनाले अब के भन्छ, बाबाको मुख हेर्छु भन्दा भन्दै पनि पाउनु भएन होला, त्यसमा चाहिँ अब गुनासो पनि होला कति होइन, कति अब के कारणले, कति के कारणले समस्याले टाढा हुनुहुन्छ होला। सो अब हुने साथीहरूले चाहिँ मजाले हेर्नुभयो होला भन्ने आशा गरेको छु। हामीले चाहिँ अब सकेको यस्तै हो होइन, हाम्रो त अब सधैँ यस्तै नै हो। अब हेरी के भन्छ, स्पेसल पनि हुँदैन, यो यतिकै हो नि त, ठिक्कै भनौँ। यसरी नै हेऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। अर्को भिडियोमा भेट्नेछौँ, यो भिडियोमा छुट्यौँ है त। बाई बाई साथीहरू, गुड नाइट।